यहीँ सबैलाई।
के दिएको भयो? टाइम दिएको भयो? हजार भएछ।
हिजो बेलुका निर्णय गरियो।
अभिवादन। नमस्कार व्यक्त गर्दछु। र
चितवन राष्ट्रिय निकुञ्ज, सामुदायिक वन लगायत सिमानाका कुरा छन्। ती कुराहरूलाई पनि हामी समान हैसियतमा, समान व्यवहारमा हामी उहाँहरूसँग समन्वय गर्न जरुरी छ। यी सबै कुराको लागि पनि यो नाका खुलाउन अति आवश्यक थियो र आज खुल्दैछ। यसको लागि हामी सबै जनप्रतिनिधिहरू सहजताको लागि, सफलताको लागि, यसलाई सहयोगको लागि हामी तयार छौँ।
मापदण्डमा आधारित भएर सञ्चालन गर्ने हो। अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएर विद्यमान कानुनहरू बनेका हुन्छन्, प्रचलित कानुनहरू बनेका हुन्छन्। भन्सार ऐन, नियमावली र चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई भन्सार प्रशासन चल्ने हो। त्यसअनुसार वीरगञ्ज भन्सार कार्यालय मातहतको अमृतधारा छोटी भन्सार कार्यालय हाम्रो चाहिँ विगतदेखि नै खोलिएको अवस्था हो र अहिले सञ्चालन कर्मचारी घटिएको तर सञ्चालन नभएको अवस्थामा थियो र यसमा चाहिँ खास गरी यान्त्रिक सवारी, यन्त्रचालित सवारी साधनहरूको लागि चाहिँ अनुमति थिएन। अहिले भरतपुर महानगरपालिकाले चाहिँ 2024 भ्रमण वर्ष मनाइरहेको र चाहिँ भारतीय पर्यटकहरू चाहिँ प्रशस्त मात्रामा आउने र ती सवारी साधनहरू उतै रोकेर यता आउनुमा ठुलो गुनासो भइरहेको र यहाँको माग पनि भएको र हामीले चाहिँ अध्ययन पनि गऱ्यौँ। अध्ययन
यो छोटी भन्सार आजबाट सेवा शुभारम्भ हुन गइराखेको छ। यसलाई सहज बनाउन, यसलाई व्यवस्थित बनाउनका लागि, कानुन सम्मत गर्नका लागि स्थानीय तहको तर्फबाट, पालिकाको तर्फबाट गर्नुपर्ने कुरामा महानगरपालिकाको भूमिका एउटा सशक्त ढङ्गले एउटा नेतृत्वदायी भूमिका रहनेछ र हामी जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढ्नेछौँ। यसलाई सुव्यवस्थित सञ्चालन गर्नका लागि भन्ने म पहिलो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो, यो छोटी भन्सार, यो छोटी भन्सार शुभारम्भ गर्नका लागि विभिन्न विगत वर्ष लामो समयदेखि, धेरै लामो समयदेखि नै विभिन्न तहगत विभिन्न ढङ्गले।
भन्सारको कर्मचारीहरूलाई कसरी तपाईँको चाहिँ व्यवस्थित गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ, कसरी सुरक्षा दिनुपर्छ, त्यो कुरामा चाहिँ अलिकति पनि विचलित नभइदिए हुन्छ डिजी साहबहरू।
मैले नेपाल सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। निर्णय हुन धेरै बाँकीहरू छन्, तथापि फेरि पनि प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूको सल्लाहले नै अहिले डिजी सरले चाहिँ नि एउटा आँट गर्नुभएको छ भन्ने लाग्छ। निर्णय गर्नुपर्ने कुराहरू धेरै बाँकी हुँदाखेरि पनि अहिले चाहिँ नि आजैबाट प्रारम्भ गरौँ भनेर डिजी सरले र सिङ्गो टिमले जुन खालको चाहिँ नि एउटा कामको सुरुवाती गर्नुभएको छ, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
पर्यटकहरूले पाउने भएसँगै अब एउटा हर्षोल्लासको, पर्यटकीय हर्षोल्लास पक्कै पनि आउनेछ र 10,000 सम्मको जुन एउटा भन्सार विभागले जुन छोटी भन्सारलाई दिइराखेको सुविधा दिएको छ, त्यसले पनि एउटा आर्थिक चलायमानमा ठुलो टेवा पुर्याउने विश्वास लिएका छौँ। समग्र स्थानीयले, समग्र व्यवसायीले त्यसको एउटा चाहिँ छोटी भन्सारको लाभ पक्कै पनि लिनेछन्।
बोर्ड रहेछ नि शिलान्यास गरेको होला सडकको।
यहाँ सबैलाई।